आज यस बौद्ध स्तूपाको प्राङ्गणमा भइरहेको 2145औं राष्ट्रिय ग्याल्पो ल्होसार कार्यक्रमको प्रमुख अतिथि 3 नम्बर क्षेत्रको माननीय सांसद छिरिङ दोर्जे लामाज्यू, त्यसैगरी विशेष अतिथि सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 का प्रदेश सांसदज्यू निमा लामाज्यू र व्यासमा आसीन अन्य विशेष अतिथिगणहरू र अतिथिज्यूहरू, लामा गुरुज्यूहरू र विभिन्न संस्थाबाट पाल्नुभएका संस्थाका प्रतिनिधिहरू र यहाँ आज यसै प्राङ्गणमा ग्याल्पो ल्होसारको जुन कार्यक्रममा सहभागी जनाउनु हुँदै आउनुभएका यहाँहरू सबैजनालाई यहाँ भूमिका नबाँधिकन समयको पनि पाबन्दी छ र समग्रमा सबैजनालाई यहाँ उपस्थित हुनुभएका सबैजनालाई यो 2145औं राष्ट्रिय ग्याल्पो ल्होसार मूल समारोह समितिको तर्फबाट, तामाङ बौद्ध महासङ्घ नेपालको तर्फबाट यहाँहरू सबैजनालाई लासो फ्याफुल्ला, टसी देलेक अनि लोसारको शुभकामना टक्राउन चाहन्छु। र यो कार्यक्रम समापन गर्नुभन्दा अगाडि छोटो यहाँ के आफ्नो कुराहरू राख्न चाहन्छु। यो पटक 2145औं ग्याल्पो ल्होसार हामीले एकताको ल्होसारको रूपमा नेपाल तामाङ बौद्ध महासङ्घ नेपाल र हिमालयन शेर्पा सांस्कृतिक केन्द्रको संयुक्त संयोजकत्वमा हामीले यो कार्यक्रम काठमाडौँको टुँडिखेलमा आयोजना गर्ने भनेर तय गरेका थियौँ र अघि नै यो कुराहरू प्रश्न भइसक्यो र यो भन्दा अगाडि नै हामीले जानकारी स्वरूप तामाङ बौद्ध महासङ्घको तर्फबाट प्रेस विज्ञप्तिहरू जारी गरिसकेको अवस्था छ र विभिन्न कारणवश हामीले 6 महिना अगाडिदेखि प्राप्त भएको स्वीकृति पनि रद्द गरिकन त्यहाँ आजको दिनमा हामीले जुन कार्यक्रम गर्न खोजेका थियौँ, जुन सन्देश प्रवाह गर्न खोजेका थियौँ, त्यो सन्देश आज हामीले टुँडिखेलबाट दिन सकेनौँ। यद्यपि आज हामी यो एउटा पवित्र तीर्थस्थल बौद्धनाथको प्राङ्गणमा हामी यो कार्यक्रम गरिरहेका छौँ। त्यसकारण अब यहाँहरूलाई लोसारको बारेमा धेरै कुराहरू विगत धेरै वर्ष अगाडिदेखि नै विभिन्न संस्थाहरूबाट, विभिन्न धर्मगुरुहरूबाट, विभिन्न व्यक्तिहरूबाट लोसार के हो, कहिले पर्छ, किन मान्नुपर्छ, कसरी मान्नुपर्छ भन्ने सन्दर्भका कुराहरू हामीहरू सबैले सुनिसकेका छौँ। त्यसकारण म त्यो विषयमा भन्दा पनि हामीले जुन एकताको लोसारको सन्देश दिनको निमित्त आयोजना गर्दै आएको तामाङ बौद्ध महासङ्घ नेपालले विगत केही वर्ष अगाडिदेखि कुनै पनि जाति विशेषको आधारमा लोसारलाई मनाउने भन्दा पनि हामीले मान्नेको, हामीले एउटा मान्दै आएको धर्मलाई बेस मानेर हिमालयन महायानी बौद्ध धर्मको जुन एउटा शास्त्रको अनुरूप जो शास्त्रले निर्धारण गरेको एउटा हाम्रो एउटा पात्रो परम्परा छ र त्यो पात्रो परम्परा जसलाई हामी प्रचलित र सर्वमान्य भन्ने एउटा शब्दबाट सम्बोधन गर्ने गरेका छौँ। प्रचलनमा भएको र सर्वमान्य भन्नाले हिमालयन महायानी बौद्ध धर्म अन्तर्गत थुप्रै खालका चाहिँ परम्पराहरू छन्। त्यसमध्येमा मूलत चारवटा परम्पराहरू छ। त्यसमा निङमापा, कग्युपा, साक्यापा, गेलुपा भनेर हामी यसरी भन्छौँ र यी चारैवटा परम्पराका सबै गुरुहरूले र ती गुरुहरूका सबै अनुयायीहरूले जुन एउटा तिथिमितिको आधारमा जुन पात्रो परम्परालाई मान्दै आएको छ त्यो पात्रोलाई हामीले प्रचलित पात्रो र सर्वमान्य पात्रो भन्ने गर्छौँ। र त्यसै पात्रोको आधारमा वर्षमा एक पटकभन्दा लोभ हेर्दैन र लोभ हेर्ने प्रक्रिया कुनै पनि पात्रो परम्पराले वर्षमा कुनै पनि जातिको आधारमा दुई पटक, तीन पटक या चार पटक यसरी कतै पनि सम्बत फेरिएको इतिहास काहीँ पनि छैन। त्यसकारण हाम्रो समुदायमा विडम्बना, गुरुङ, तामाङ र शेर्पा यो तीनवटा समुदायमा चाहिँ एउटा लोछार मान्ने सन्दर्भमा विगतको इतिहासको कालखण्डलाई हेर्दाखेरि यो तोलो लोछार, सोनम लोछार, ग्याल्बो लोछार भनेर मान्ने विभिन्न परम्पराहरू हुँदाहुँदै पनि र यो परम्परा अन्तर्गत रहेर हामीले लोछार मनाउँदै जाँदा कुन समयमा लो फेर्ने, सम्बत फेर्ने भन्ने प्रक्रियालाई भन्दा पनि हामी जातै पछि गुरुङको लोछार, तामाङको लोछार, शेर्पाको लोछार भन्ने गरी विगत केही वर्ष अगाडिदेखि नेपालमा लोछार मान्दै आएको कुरा हामी सबैलाई सर्वविदित छ। त्यस अर्थमा हाम्रो तामाङ बौद्ध महासङ्घ नेपालले यस्ता खालका जातीय लोछार नभइकन पात्रो, प्रचलित पात्रो र सर्वमान्य पात्रो परम्पराको आधारमा वर्षमा एकपटक मात्रै लो फेर्छ भन्ने मान्यतालाई हामीले मनन गर्दै त्यसको आधारमा हेर्दाखेरि यो तोला, सोनम, ग्याल्बो भन्ने यो तीन प्रकारको लोछारहरू मध्येमा ग्याल्बो लोछार भनेर जसलाई नामाकरण गरिँदो रहेछ त्यो चाहिँ विगतमा चाहिँ शेर्पा समुदायको भनिएको रहेछ र त्यही ग्याल्बो लोछार भन्ने समयमा पात्रोको नियम अनुसार वर्षमा एकपटक सम्बत फेरिने, लो फेरिने भन्ने प्रक्रिया, त्यो प्रक्रिया चाहिँ ग्याल्बो लोछारमा सम्पन्न हुने रहेछ। त्यसकारणले त्यो आधारमा हामीले चाहिँ अब यो ग्याल्बो लोछार, सोनम लोछार, तोलो लोछारलाई कुनै पनि जातिकरणको हिसाबले नभइकन साल सम्बत फेर्ने लोछारलाई सबै जाति समुदायले हामी एउटै धर्मावलम्बी, एउटै चाहिँ महायानी बौद्ध धर्मावलम्बी भन्नाले छोइ भन्छौँ हामी, छोइको आधारमा जन्मिँदा नौरन र मर्दा गेवा भनेर चाहिँ हामी गर्छौँ। यी सबै समुदायहरूले चाहिँ अब त्यो धर्मशास्त्रले निर्धारण गरेको बौद्ध पात्रो परम्परा अनुसार, जुन सर्वमान्य पात्रो परम्परा अनुसार, प्रचलित पात्रो परम्पराको अनुसार पहिलो महिना भनेर जुन तोकियोको हामीले चाहिँ छुदवा भन्ने भन्छौँ र त्यो छुदवामा प्रवेश भएको पहिलो दिन नै नयाँ वर्ष लोछारको रूपमा मानिनुपर्छ र यो कुनै जातिको हुँदैन, कुनै जाति विशेषको हुँदैन र यो समग्र हामी महायानी बौद्ध धर्मावलम्बीको लम्बीहरू समग्रको चाहिँ नयाँ वर्ष हुन्छ भन्ने गरी हामीले यो एउटा सन्देश प्रवाह गर्दै आजसम्म हामी यहाँ आएका छौँ। त्यस अर्थमा अब हामीले आजको दिनदेखि एउटा नयाँ वर्षको सुरु भएको छ। कुकुर वर्ष, चर वर्ष फालेर कुकुर वर्षमा हामी प्रवेश भएका छौँ। त्यसकारणले यो कुकुर वर्षमा अब हामी म सानो प्रसङ्ग जोड्न चाहन्छु। अब आजको दिन ग्याल्बो लोछारको दिनमा अथवा हाम्रो बौद्ध परम्परा प्रचलित पात्रो परम्पराको अनुरूप आज नयाँ वर्षको पहिलो दिन हो। कुकुर वर्ष आजदेखि सुरु भएको छ पात्रोको चाहिँ एउटा परम्परा नियम अनुसार। अब योभन्दा अगाडि 2 महिना अगाडि पुस 15 मा गुरुङ समुदायहरूले मानिने भन्ने तोलो लोछार, जसलाई तमु लोछार भनेर पनि मान्दै गरिरहेको हामी देखिरहेका छौँ। र त्यो बेलामा पनि के भनियो भन्दाखेरि कुकुर वर्ष आयो भनियो। र त्यसभन्दा एक महिना पछाडि तामाङ समुदायहरूको भनिने सोनम लोछार आउने बेलामा जुन माघ शुक्ल पक्षमा भनिने सोनम लोछारमा पनि के भनियो, खी लोछार, कुकुर लोछार अथवा कुकुर वर्ष आयो भनियो। फेरि आज हामी ग्याल्बो लोछारको जुन एउटा तिथि अनुसार आजको दिनबाट कुकुर वर्ष आयो भन्दैछ। अब तपाईँहरूले के सुन्दै हुनुहुन्छ? एउटै धर्मको छत्र छायामा रहेर एउटै छोरीलाई चाहिँ अवलम्बन गर्ने समुदायहरूले एक वर्षभित्रमा 12वटा महिनाभित्रमा एक वर्ष जुन नयाँ वर्ष सुरु हुन्छ त्यो वर्ष आउने प्रक्रियामा गुरुङलाई, तामाङलाई, शेर्पालाई भन्ने गरी जातै पछि चाहिँ वर्ष चक्रहरू फेरिएको जुन हामीले कानले सुनिरहेका छौँ। यो वर्षकै कुरा गर्ने हो भने कुकुर वर्ष भनेर आजको दिनसम्म 3 पटक कुकुर वर्ष आएको छ। हाम्रो लोखरचुङ्गी भन्ने हुन्छ 12वटा जन्तु चक्र, 12वटा जन्तु चक्र मध्येमा कुकुर भनेको एउटा हो र त्यो 12वटा मध्येमा कुकुर एउटा भन्दा छैन। त्यसकारण 12वटा जन्तु चक्र मध्येमा पनि गुरुङको कुकुर, तामाङको कुकुर, शेर्पाको कुकुर भनेर 3वटा कुकुर यो वर्ष आएको छ। गत वर्ष 3वटा चरा आएको थियो, अब यसपालि 3वटा कुकुर आयो। अब अर्को वर्ष फेरि 3वटा कुकुर पछिको खी पछि थप अब सुँगुर वर्ष आउँदैछ, त्यो पनि गुरुङको सुँगुर, तामाङको सुँगुर, कुकुरको सुँगुर, के अरे शेर्पाको सुँगुर भनेर अब आउने वर्षमा पनि यसै गरी मान्छौँ। भनेपछि यो तरिकाले हामीले ल्होछार सेलिब्रेट गर्ने होइन। त्यसकारण अब पात्रोको आधारमा, सर्वमान्य र प्रचलित पात्रोको आधारमा वर्षमा एकपटकभन्दा लो फेरिँदैन। त्यो सर्वमान्य मान्यतालाई हामीले शिरोपर गरेर सबै एउटा ल्होछार मान्ने जाति समुदायहरू हामी एक भएर एउटै ल्होछारलाई चाहिँ हामीले सेलिब्रेट गरेर बृहत रूपमा राष्ट्रिय ल्होछार मान्नुपर्छ भन्ने यो हाम्रो तामाङ बौद्ध महासङ्घ नेपालले विगत केही वर्षदेखि चलाउँदै आएको यो अभियानलाई यहाँहरू सबैजनाले साथ दिएर र भविष्यको पछिको समयमा हामी यो कुरालाई चाहिँ मध्यनजर गर्दै फेरि पनि हामीले त्यो ल्होछार मनाउँदाखेरि कुनै जातिको आधारमा नभएर धर्म र पात्रको नीति नियम अनुरूप ल्होछार मान्नुपर्छ भन्ने सन्देशका साथ आज अब हाम्रो यहाँ बृहत सांस्कृतिक कार्यक्रमहरू हुँदै गरिरहेको हुँदाखेरि आजको यो दोस्रो चरणको अर्थात् हाम्रो यो औपचारिक कार्यक्रम समापन भन्नुभन्दा पहिले अनि यहाँ सबै उपस्थित हुनुभएका ल्होछार प्रेमी सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै हार्दिक शुभकामना। यहाँहरूको यो नयाँ वर्षले, खी ल्होछारले यहाँहरूको चाहिँ दीर्घायु, सुस्वास्थ्य, समृद्धि र यहाँहरूको मनोकांक्षा पुरा भएर सुखी जीवन यापन गर्ने एउटा अवसरहरू मिलोस् भन्ने शुभकामनाका साथ आजको यो हाम्रो दोस्रो चरणको औपचारिक कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।